केपी ओलीसँग भिड्नको निम्ति नेपाली कम्युनिस्ट पार्टीले रञ्जित तामाङ एकजना युवालाई लगे, बालेन शाह म हराउँछु भन्ने हिँडिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ धेरैजनाको नजर चाहिँ त्यता छ क्या। अब त्यहाँबाट जितेर आउने चाहिँ प्रधानमन्त्री बन्ने, एउटा प्रधानमन्त्री बन्नको निम्ति अर्को प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराउने भन्ने जुन प्रतिस्पर्धा भइराखेको छ, यसमा तपाईँको विश्लेषण चाहिँ के हुन्छ? तपाईँको विश्लेषण चाहिँ
अब मलाई के लाग्छ भने अब यसो
देशैभरिको नजर त्यहाँ भएको भएर मैले हजुरलाई सोधेँ।
हेर्दा त केपी ओलीले धेरै काम पनि गरेका छन्, जनताको दैनिक जीवनसँग जोडिएका मान्छे हुन्, लामो राजनीतिक यात्राका मान्छे हुन्, त्यस हुनाले उनकै पल्ला भारी हुन सक्छ जस्तो लाग्छ।
हजुर,
निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित अवस्था हुन सक्ला भनेर हामीले निर्वाचन आयोगलाई, सरकारलाई, सुरक्षा अङ्गलाई सबैलाई हामीले क्वेसन गरेका थियौँ।
यहाँसम्म कि केपी ओलीलाई समेत हराउँछु भन्ने अवस्थामा छन्, कि प्रचण्डलाई हराउने भन्ने त्यस्तै खालको तयारी छ। त्योले गर्दा अब यो अवस्थामा, यो विषम परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीले सरकार बनाउन सक्ने हैसियत, औकात अथवा त्यो सिट ल्याउन सक्ला नसक्ला, यो पनि एउटा चासोको विषय छ क्या। किनभने योभन्दा अगाडि हरेक सरकारमा नेपाली कम्युनिस्ट पार्टीको अथवा भनौँ तत्कालीन माओवादीको आसपासमा सरकार बन्थ्यो। यो पटक त्यो अवस्था बन्ला कि नबन्ला, के छ तपाईँको विश्लेषण अहिले चाहिँ?
मलाई चाहिँ के लाग्छ भने हामीले यो निर्वाचनमा यो उम्मेदवार छनौट आदि कुरामा हामीले जुन ढङ्गको तयारी, जुन उचाइका साथ तयारी गर्नुपर्ने हो, त्यसमा अलिअलि केही केही कमीहरू भएका छन्। नत्र आम रूपमा हामी यो निर्वाचनमा विजय गरेर सरकारमा पुग्न सक्ने हैसियतमा हामीले उम्मेदवारी छनौट गरेका छौँ।
हामीसँग यति बेला कुराकानीको निम्ति पुर्ब मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। उहाँसँग निर्वाचन केन्द्रित कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब नेकपा जसरी अहिले पछिल्लो समय अगाडि बढिराखेको छ, निर्वाचन नजिकिँदैछ, अब धेरैले चाहिँ अझै पनि निर्वाचनको माहौल बनेको छैन भन्ने सम्मका दाबी गरिराखेका छन्। अब तपाईँहरू टिकट वितरण भइसकेको छ, निर्वाचनमा होमिनु भएको छ, अहिले चाहिँ के देख्नु भएको छ? निर्वाचनको माहौल बन्दैछ कि बिग्रिँदैछ अहिलेको अवस्थामा?
निर्वाचनको वातावरण चाहिँ छैन है भनेर खबरदारी गर्ने एकजना मान्छे म पनि हो।
हजुर
तर त्यति बेला म यो कम्युनिस्ट पार्टीको एकीकरण भइसकेका थिएन। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा थिएँ।
हजुर
त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले असोजको 2 गते हामी चुनावमा जान्छौँ है भनेर निर्णय गरेका छ। त्यो सबभन्दा सुरुमै निर्णय गर्ने हामी हो।
हजुर
त्यसपछि हामी विभिन्न कम्युनिस्ट घटकहरूलाई मिलाएर फेरि अगाडि बढ्यौँ। हामी सबै नै निर्वाचनमा जाउँ भनेर निर्वाचन केन्द्रित अभियानमा छौँ अहिले। र वास्तवमा भन्यो भने हामीले सुरुमा उठाएको थियौँ, कैदी बन्दीहरू जेलबाट छुटे भागेका छन्, झन्डै 8000 बाहिर छन्, हतियार पनि लुटिएको छ, 1200-1400 हतियार लुटिएको छ, ड्रेससहित 98,000 गोली पनि लुटिएको छ। यो अवस्थामा निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित अवस्था हुन सक्ला भनेर हामीले निर्वाचन आयोगलाई, सरकारलाई, सुरक्षा अङ्गलाई सबैलाई हामीले क्वेसन गरेका थियौँ। तपाईँहरू लाग्नुहोस्, मेहनतपूर्वक लाग्नुहोस् भनेर हामीले सल्लाह पनि दिएका थियौँ। अब क्रमशः हुँदै हुँदै अगाडि बढ्दै जाने क्रममा अब निर्वाचन लगभग निर्वाचनको अब भोलि मनोनयनको दाखिला दिने दिन आइसक्यो।
मनोनयन दर्ता अन्तिम।
अब भोलि मनोनयन दाखिला हुने दिन आइसक्यो भनेपछि अब निर्वाचन हुँदैन कि भन्ने शङ्का गर्न नहुने बेला भइसक्यो।
हजुर, जस्तो कि अहिले यो मनोनयन दर्ताको प्रक्रियालाई पनि केही समयको निम्ति रोक्नको निम्ति भन्दै नेपाली काङ्ग्रेसको तर्फबाट, विशेष गरी नेपाली काङ्ग्रेस पछिल्लो समय जसरी द्विधार भन्यो, उजुरी परेको छ अदालतमा पनि र निर्वाचन आयोगमा पनि, यसले निर्वाचन प्रभावित हुन्छ भन्ने पनि विश्लेषण भइरहेको छ। यसलाई चाहिँ कसरी विश्लेषण गरेर अगाडि बढिराखेको छ अहिले नेपाली कम्युनिस्ट पार्टीले?
त हिजो अस्ति चाहिँ मलाई त्यस्तै लाग्थ्यो, तर अब भोलि अदालतमा मुद्दा छ, अदालतले के भर्डिक्ट दिन्छ होइन, के आदेश दिन्छ त्यो अदालतको, त्यो भोलि मात्रै थाहा होला।
हजुर हजुर
तर अब आजसम्म हेर्दाखेरि यो के अरे काङ्ग्रेसको विभाजनले पनि चुनाव रोकिन्छ जस्तो लाग्दैन। यद्यपि एउटा यत्रो ठुलो पार्टीलाई अलग गरेर कसरी चुनावमा जाने भन्ने कुरा आउन सक्छ, तर त्यो काङ्ग्रेसको रुख चिन्ह लिएर त एउटा शक्ति त आएकै हुन्छ होइन।
आउँछ। हजुर
एउटा रुख चिन्ह लिएर एउटा टिम आइरहेको हुन्छ भने अब काङ्ग्रेस छैन यो चुनावमा भन्न मिलेन। त्यस कारणले गर्दा एउटा पक्षले त्यो निर्वाचनमा नजाउँ अथवा ढिलो गरौँ हामीलाई पनि समेट्नु पर्यो भन्ने कुरा जायजै होला। त्यो कुरा चाहिँ त्यसको टुङ्गो गर्ने अरूको कि निर्वाचन आयोग हो कि अदालत हो।
हजुर।
अब सर्वोच्च अदालतले भोलि निर्णय दिएला त्यसको बारेमा।
अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ कसरी अगाडि बढ्दैछ अब निर्वाचनको निम्ति? अब नोमिनेसन दर्ताको तयारी हुँदैछ, यहाँ आफैले पनि यति बेला हातमा हामीले निर्वाचनको उम्मेदवारीको टिकट देखिरहेका छौँ। अब के छ तपाईँ लगायत नेपाली कम्युनिस्ट पार्टीको अब निर्वाचनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ, यो पटकको रणनीति के छ निर्वाचनमा जाने हजुरहरूको?
अब हाम्रो समस्या चाहिँ यति बेला अलिअलि समस्या पनि छ हाम्रो पार्टीभित्र।
हजुर।
त्यो हामीले पार्टी एकता पहिला 9-10वटा समूहबाट जोड्न थाल्यौँ, 14वटा भयो, 18वटा भयो। पार्टी एकतामा सामेल हुनेहरूको सङ्ख्या बढ्दै बढ्दै गयो। त जसरी त्यो सामेल हुनेको सङ्ख्या बढ्यो त्यसरी नै तिनीहरूलाई बाँध्ने पार्टी कमिटी केन्द्रदेखि गाउँ लेभलसम्मको कमिटीहरू बनाउने र त्यो कमिटीलाई एउटा व्यवस्थित ढङ्गले लिएर जाने कुरामा चाहिँ हाम्रो कमी भइरहेछ।
हजुर।
त्यो चाहिँ चुनावले ठ्याक्कै हामीलाई छोपिगयो। हामी यो चुनाव छोड्न नि नसक्ने, पार्टी कमिटीलाई जोडेर लिएर जान नि नसक्ने। ल अब सुन्नुहोस्, आज हाम्रो संयोजक रुकुममा, सहसंयोजक रौतहटमा, होइन?
हजुर। हजुर।
अब भोलिदेखि हामी सारा नेताहरू कुनै न कुनै जिल्लातिर दौडेका हुन्छौँ। चुनावको आफ्नै रनको हुन्छ, होइन?
हो।
आफू कसरी जितिन्छ भन्ने खालको कुरामै हाम्रो बढ्ता ध्यान हुन्छ।
हजुर।
त्यसो भएको हुनाले यो पार्टी जोड्ने कुरामा हामीले राम्रोसँग भूमिका निभाउन नसकेका हुनाले केही कमजोरी चाहिँ छ हाम्रो। तर अरू राष्ट्रिय स्तरमा हामीले जनतामा एउटा विश्वास जगाएको छौँ कम्युनिस्ट पार्टीप्रति। यो जेनजी मुभमेन्टपछि जुन तहस नहस भएको थियो त्यो अवस्थामा, निराशाको अवस्थामा साथीहरूलाई हामीले यसो समेट्ने काम कोसिस गरिरहेछौँ। निराश भएका मान्छेहरूलाई एक ठाउँमा उभ्याएको छौँ। त्यसले अलिअलि वातावरण चाहिँ बनिएको छ। तर पनि साँच्चै चुनावको कम्युनिस्ट पार्टीकोले चुनाव हाँकेको हिसाबले चाहिँ त्यति वातावरण बनाउन चाहिँ सकिया छैन,
भनेपछि अपेक्षाकृत वातावरण बन्यो भन्ने लागेको छैन।
वातावरण बन्न सकेका छैन।
जस्तो कि सर अब यो भनिरहँदा हजुर आफै धादिङमा लामो समयदेखि राजनीति गरिराख्नु भएको, पटक पटक धादिङबाट विजयी भएर आउनुभएको, यो पटक चाहिँ परिवेश अलिकति फरक बनेर आएको छ। आम जनताको ध्यान चाहिँ नयाँहरूमा छ, आशा नयाँहरूमा छ, पुरानाहरूले गर्न सकेनन्, देखाएको आशा अपेक्षा देखाउन सकेनन् भनिरहँदा हजुर आफैले चाहिँ आफ्नै चुनावी क्षेत्रलाई कतिको चुनौतीको रूपमा हेर्नु भएको छ अहिलेको अवस्थामा?
पुरानाहरूले केही गर्न सकेनन् भन्ने कुरा अन्तको कुरा होला, धादिङमा त्यस्तो छैन। धादिङका जनताले त्यस्तो ठान्दैनन्।
आरोप त लगाइन्छ नि। हजुर।
सबभन्दा धेरै काम गरेका हामीले नै गरेका छौँ। त्यहाँका जनताको दैनिक जीवन छ। जनताको भाँडामा सामाल हालिदिने चाहिँ हामीले होइन होला है।
हजुर।
दैनिक जीवनमा त हामीले सडक बनाएका छौँ, पुल बनाएका छौँ, पिउने पानी खुवाएको छौँ, बिजुली बालेका छौँ। हाम्रो तर्फबाट गर्ने काम धेरै गरेका छौँ। विद्यालय भवन बनाएको छ, कलेज चलाएको छ, हस्पिटल चलाएको छौँ। जनताको दैनिक जीवनलाई सुखी बनाउनुको लागि र उनीहरूलाई सम्मानित जीवन बिताउनको लागि हामीले गर्नुपर्ने काम हामीले धेरै गरेका छौँ। त्यस हुनाले मलाई लाग्छ पर्सनल्ली राजेन्द्र पाण्डेलाई त्यो कुनै समस्या छैन।
भनेपछि राजेन्द्र पाण्डे यो पटक पनि विजयी भएर प्रतिनिधि सभामा प्रवेश गर्छ।
मजाले मजाले विजयी भएर आउँछौँ।
हजुर। जस्तो कि अब यति बेला देशैभरि नयाँहरूको चर्चा छ, यहाँहरूको राजनीतिक दलबाट जति पनि उम्मेदवार छन्, अब 165 क्षेत्रमै यति बेला प्रतिस्पर्धी काङ्ग्रेस एमाले भन्दा यति बेला नयाँहरू रासोपा, विशेष गरी रवि र बालेनको एकताले झन् त्यो बल भयो पुग्यो भनिराखेको अवस्था छ। यहाँसम्म कि केपी ओलीलाई समेत हराउँछु भन्ने अवस्थामा छन्, कि प्रचण्डलाई हराउने भन्ने त्यस्तै खालको तयारी छ। त्यो हुँदै गर्दा अब यो अवस्थामा, यो विषम परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीले सरकार बनाउन सक्ने हैसियत, औकात अथवा त्यो सिट ल्याउन सक्ला नसक्ला, यो पनि एउटा चासोको विषय छ क्या। किनभने योभन्दा अगाडि हरेक सरकारमा नेपाली कम्युनिस्ट पार्टीको अथवा भनौँ तत्कालीन माओवादीको आसपासमा सरकार बन्थ्यो। यो पटक त्यो अवस्था बन्ला कि नबन्ला, के छ तपाईँको विश्लेषण अहिले चाहिँ?
मलाई चाहिँ के लाग्छ भने हामीले यो निर्वाचनमा यो उम्मेदवार छनौट आदि कुरामा हामीले जुन ढङ्गको तयारी, जुन उचाइका साथ तयारी गर्नुपर्ने हो त्यसमा अलिअलि केही केही कमीहरू भएका छन्। नत्र आम रूपमा हामी यो निर्वाचनमा विजय गरेर सरकारमा पुग्न सक्ने हैसियतमा हामीले उम्मेदवारी छनौट गरेका छौँ र हामीले युवा पुस्ताका पनि धेरै साथीहरूलाई टिकट दिएका छौँ, समेटेका छौँ। र वास्तवमा भन्यो भने यो निर्वाचन सबैका लागि सबैका लागि परीक्षणको निर्वाचन हो। कोही एउटा पार्टी नयाँ भन्नेले को पनि परीक्षणै हो, होइन? उहाँहरू पनि जनताको बिचमा कहिले देख्दै नदेखे, चिन्दै नचिन्नेका, एउटा सिनको केही नभाँचेका मान्छेहरू पनि हामी चाहिँ एकदम काया पलट गर्छौँ भन्दै देखिन्छन्।
हामी मात्रै राम्रा हौँ भन्ने दाबी गरिराखेको अवस्था छ।
हामी मात्रै त्यस्तो छ। हामी धेरै मान्छेहरू टेस्टेड छौँ र जनताको बिचमा छौँ, काम गरिरहेछौँ। त्यो त जनताले कस्तो छनौट गरेको छ, जनताले कसरी गर्छ, त्यो त भोलि घटनाक्रममा हामी हेरौँला, मलाई त्यस्तो लाग्छ।
हजुर।
त्यसो भएको हुनाले हामी अहिलेको सवालमा कम्युनिस्ट पार्टीको एउटा राम्रो कम्फर्टेबल बहुमत ल्याउन सक्ने अवस्थामा हुन्छौँ भन्ने हामीलाई लागेको छ।
जस्तो कि यति बेला झापाबाट यहाँहरूले पनि रञ्जित तामाङ भन्ने एकजना युवालाई उम्मेदवारी दिनुभयो। विशेष गरी केपी ओलीसँग भिड्नको निम्ति नेपाली कम्युनिस्ट पार्टीले रञ्जित तामाङ एकजना युवालाई लगे, बालेन शाह म हराउँछु भन्ने हिँडिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ धेरैजनाको नजर चाहिँ त्यता छ क्या, अब त्यहाँबाट जितेर आउने चाहिँ प्रधानमन्त्री बन्ने, एउटा प्रधानमन्त्री बन्नको निम्ति अर्को प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराउने भन्ने जुन प्रतिस्पर्धा भइराखेको छ, यसमा तपाईँको विश्लेषण चाहिँ के छ? त्यहाँ रविको पक्षबाट गएका कुलमानले बाजी मारेर आउलान् कि केपी ओलीकै अड्डा हुन्छ, त्यो के हुन्छ तपाईँको विश्लेषण चाहिँ?
अब मलाई के लाग्छ भने अब यसो
यो देशैभरिको नजर त्यहाँ भएको भएर मैले हजुरलाई सोधेँ।
हेर्दा त केपी ओलीले धेरै काम पनि गरेका छन्, जनताको दैनिक जीवनसँग जोडिएका मान्छे हुन्, लामो राजनीतिक यात्राका मान्छे हुन्, त्यस हुनाले उनकै पल्ला भारी हुनसक्छ जस्तो लाग्छ।
हजुर
अब कहिलेकाहीँ राजनीतिक हुइम हो, होइन, त्यो हुइमले पनि एउटा नयाँ स्थिति आउन सक्छ। अब तर यो सबै निर्णय गर्ने जनताकै कुरा हो र झापा म पुगेको छैन अहिले, र झापाको मैदानमा कसरी हिँड्दैछन् त साथीहरू भन्ने खालको कुरा चाहिँ अहिले म भनिहाल्न सक्दिनँ।
हजुर।
मलाई लाग्छ लामो केही समयभित्रमा हामी त्यो कुरा पनि सुन्न पाउँछौँ।
अन्तमा मेरो एउटा मात्र प्रश्न, जस्तो कि अहिले पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड चितवन हुँदै गोर्खाबाट चुनाव लड्नुभयो, पछिल्लो समय उहाँ चाहिँ जसरी रुकुम पूर्वमा पुग्नुभयो सुरक्षित स्थानको खोजी हुँदै गर्दा, विशेष गरी बरु केपी ओली आफ्नो ठाउँबाट लडेको लडै छन्, उनले जितिराखेको छन्, प्रचण्ड चाहिँ आफ्नै ठाउँ एकचोटि चुनाव लडेको ठाउँ आफ्नो लागि चाहिँ योग्यको देख्दैनन् अथवा त्यो ठाउँबाट मलाई भोट आउँछ भन्ने विश्वास गर्न सक्दैनन् भन्ने विश्लेषण भइरहेको छ। रुकुम पूर्वबाट जसरी अहिले चुनाव लड्दै हुनुहुन्छ, यो परिणाममुखी हुन सक्ला अथवा जनताको बिचमा त्यहाँको जनताले मन पराउला नपराउलान्, तर पनि अघिल्ला निर्वाचन क्षेत्रहरूमा उहाँले काम गर्न सकिन भन्ने किसिमको जुन प्रस्तुति उहाँ आफैले देखाइराख्नु भएको छ, यसले अब नेपाली राजनीतिलाई, नेपाली कम्युनिस्ट पार्टीको भविष्यलाई कस्तो प्रभाव पार्ला अहिलेको अवस्थामा?
एउटा कुरा त पार्टीको मूल नेताहरू हार्नु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर।
मूल नेताहरूलाई संसद बाहिर राखियो भने त्यो संसद टिक्दैन। म त यति कुरा तपाईँहरूलाई बताउँ, पार्टीका मूल नेताहरू जित्नुपर्छ, एक नम्बर कुरा। दोस्रो कुरा अर्को कोणबाट पनि व्याख्या गर्न सकिन्छ। प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नेपालको जुन क्षेत्रबाट पनि जितेर आउने मान्छे हुन्, करिस्मेटिक व्यक्तित्वको मान्छे हुन् भन्न पनि मिल्छ।
हजुर।
र अब कहिलेकाहीँ नेताहरूले आफ्नो क्षेत्र अलि सुरक्षित गर्नुपर्छ भन्ने नाममा
आफ्नै चुनावी क्षेत्रमा फर्किएर जानुहुन्न अरे, दोस्रो पटक जाँदा जितिँदैन भनेर उहाँले चेन्ज गरिराख्नुहुन्छ भन्ने व्याख्या हुन्छ क्या।
कहिलेकाहीँ यस्तो पनि हुन्छ, देशको प्रधानमन्त्री बनिन्छ, आफ्नो मात्रै क्षेत्रमा केन्द्रित गरेर बजेट हाल्नु मिलेन, होइन, देशैभरिलाई हेर्नु पर्यो।
भनेपछि प्रचण्डले ठाउँ चेन्ज गरेको गरे चाहिँ अब यसरी बुझ्नु पर्यो हामीले।
देशैभरि हेर्नु पर्दा कहिलेकाहीँ आफू चुनाव जितेर आएको क्षेत्र कमजोरै पनि हुनसक्छ, यस्तो खालको कुरा हुन्छ।
हजुर।
तर मलाई के लाग्छ भने उहाँ एउटा करिस्मेटिक व्यक्तित्व हुनुहुन्छ र विगतमा पनि विभिन्न ठाउँमा कहिले मधेस, कहिले पहाड, कहिले सहर, कहिले गाउँबाट जितेर आउनु भएको छ, यसपालि पनि जितेर आउनुहुन्छ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टी दह्रो छ, दह्रो हुन्छ होइन?
हुन्छ,
हुन्छ, यहाँको निर्वाचन अझ सफल र परिणाममुखी रहोस्, शुभकामना छ राख्नुहुन्छ।
हस् हस्, धन्यवाद।